तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
स्वागत छ पत्रकार मित्रहरू। बेसिकली आफ्नो गाना यसरी राम्रो पिक्चराइजेसन हुँदा त जो कोही सिर्जनाकर्तालाई त खुसी लाग्छ नै, त्यहीमाथि विदेशी भूमिमा यति साह्रो मेहनत गरिएको आफ्नो सिर्जनालाई अत्यन्त खुसी लाग्यो। र मिलन चाम्स किराँती राजा भन्छु म उहाँलाई। बेसिकली मैले सम्झेँ यो आजभन्दा धेरै वर्ष अगाडि 2006 को कुरा होला, हामीहरू इङ्ल्यान्डको ब्रेकन स्थित डाँडामा आफै त्यो क्यामेरा बोकेर लडी लडी खिचेको, क्यामेराम्यानले यसरी लडी लडी खिच्छ भनेको खिच्नुपर्छ नि, यो राम्रो चिज आउँछ भन्नुहुन्थ्यो, त्यो सम्झेँ। अनि हिउँमा देख्दा चाहिँ नरेश भट्टराईले कति हकराई खाएछ त पनि लाग्यो मलाई, सोधेँ पनि मैले, त्यति मेहनत त्यसले गर्नुहुन्छ। तर के को लागि भन्दा नेपाली चलचित्र उद्योगको लागि। त्यति बेला मैले भनेको थिएँ उहाँसँग चाहिँ ब्लडमा चाहिँ एउटा चलचित्र छ, अक्सफोर्डको एउटा फिल्मीमा उहाँले क्यामेरा सम्बन्धी डाइरेक्सन सम्बन्धी अक्सफोर्ड नै हो, अक्सफोर्डमा लिइरहनु हुँदा त्यहाँ पुगेर फेरि क्यामेरा लिएर फेरि फाम्रो, म बस्ने फाम्रो आइपुग्नुहुन्थ्यो। अनि मैले सम्झन्थेँ ब्रिटिस आर्मी एक किसिमको अनुशासन, त्यो आफ्नो कर्तव्य पुरा गरेर पार्ट टाइम आएर यसरी क्यामेरा चलाएर डाइरेक्सन सिकेर क्यामेराको सम्बन्धी सिकेर फेरि मेरो गीत खिच्नुहुन्थ्यो। अनि मैले एक दिन लाग्थ्यो चलचित्र क्षेत्रमा मिलन चाम्सले आफ्नो छुट्टै पहिचान, आफ्नो मौलिक नाम राख्नेछ भनेको पक्कै राखेको छ र मलाई गर्व लागेको छ। त्यो दिन पुरा भएको छ। Thank you entire टिमलाई, thank you. र बेसिकली मलाई कस्तो छ भने गीत तपाईँहरू सबैलाई थाहा छ म अत्यन्त ढिलो उठ्छु, मैले घाम नदेखेको त 10-12 वर्षै भइसकेको। यो गीत राति गऱ्यो, 81 फोन आयो मलाई, नत्र भने कुर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ। र बसन्त सापकोटाजी र उहाँको सँगसँगै नै फोन आयो, हामीहरू पर्सि नर्वे चाहिँ सुटको लागि जाँदैछौँ, एउटा गीत गर्नुपर्ने भन्नुभयो। आज थाकेको छु, भोलि या पर्सि गरौँ भन्दा उहाँले मान्नु भएन, हतारमा गर्नु भन्नुभयो। हतारमा गरेको चिजहरू कहिलेकाहीँ नराम्रो पनि हुन्छ, कहिले राम्रो पनि हुन्छ। त्यो भनेको एक किसिमको संजोग हो, सिर्जना हो। तर राति आएर गीत गाइयो, आज हेर्दा म सन्तुष्ट रहेँ। र जहाँसम्म इकोको कुरा छ, राजेश पाल राईले गाएपछि अलि इकोहरू त थर्किनै पर्छ।
नमस्ते सबैजनालाई। मलाई त्यो फर्स्ट टाइम हाम्रो जब प्रेस मिट भएको थियो मुभीको अनाउन्समेन्टको, त्यो दिनको याद आयो। त्यो दिनमा मैले तपाईँहरू सबैजना र तपाईँहरूको क्यामरालाई फेस गरेको थिएँ। त्यतिखेर म एकदम डराइरहेको थिएँ, नर्भस थिएँ, मुटु ढुकढुक गरिरहेको थिएँ। अहिले पनि एक्ज्याक्टली सेम त्यस्तै भएको छ। कति धेरै कुरा भन्नु छ जस्तो लागिरहेको छ, तर अलिकति नर्भसको कारणले भन्न सक्दिनँ होला। तर म I will try. तपाईँहरू सबैजनालाई एकचोटि फेरि हेर्न देख्न पाउँदाखेरि चाहिँ पुरानो साथी भेटेको जस्तो, आफन्त भेटेको जस्तो फिल भयो। It's really good to see you all. अनि आज अब हाम्रो गीत तपाईँहरूले हेर्नुभयो, सायद राम्रो लाग्यो होला। आज सायद मैले सम्झिनु पर्ने चाहिँ मेन कविलाई मैले एकदम मिस गरिरहेको छु आज, जो कविले हाम्रो कछुवा जसरी हिँडेर भयो नि त्यत्रो पहाडले चढेर गरेको थियो। डिओपी नवराज कृष्ण दाई, तपाईँ अहिले बम्बईमा हुनुहुन्छ, मिस गरिरहेको छु। तपाईँले पनि एकदमै मेहनत गर्नुभएको छ यो मुभीमा। अनि गिरी पनि कविसँगै छ। सबभन्दा बढ्ता चाहिँ मैले उमेशलाई मिस गरिरहेको छु, मिस मात्रै गरिरहेको छु। अनि अर्को कुरा, मैले कहिले पनि लाइफमा सोचेको थिइनँ कि राजेश पाल दाईले गाउनुभएको गीतमा उमेश र मैले रोमान्स गर्छौँ या यस्तो केही हुन्छ भनेर। उहाँलाई पहिलादेखि टिभीमा होइन उमा हेरिरहेको सुनिरहेको, अहिले उहाँको गीतमा रोमान्स गर्ने, एक्ट गर्ने मौका पाएँ। Thank you so much दाई, हजुरको त्यो स्वरलाई, त्यो गीतलाई हामीले न्याय दिन सकेनौँ होला, तर we try. अनि र दिपा बहिनी, thank you so much.
यो गीतले सबै हाम्रो कुरो बोल्यो भनेर उसैले तारिफ गरेको थियो र अहिले त्यो कुरा नढाँटिकन पनि भन्यो। अब यता मिलन सरकारको केही कुराहरू छन् भने भनौँ, नभए यताबाट प्रश्न आउँछ उत्तर दिउँ। अब यहाँहरूको प्रश्न कसलाई?
एउटा प्रश्न नायिकाजीलाई,
ओके,
तपाईँले यो फिल्म चाहिँ फिल्म खेल्छु भन्ने सोचमा गर्नुभयो कि आफ्नो रियल स्टोरीमा फिल्म बनोस् भनेर गर्नुभयो र फेरि चलचित्रमा देख्नुहुन्छ देखिनुहुन्न पछि?
तिनवटा क्वेसन भयो होइन। फर्स्टमा के थियो एकचोटि फेरि भनिदिनु।
तपाईँले यो आफ्नै कथा भएर फिल्म खेल्नु भयो कि फिल्म खेल्ने प्लान थियो भन्ने
होइन, यो दाइले हाम्रो कथा सुनेपछि दाइले अफर गर्नुभयो, त्यसै भएर खेल्यो। फिल्म खेल्ने हिरोनी बन्ने मेरो कहिले पनि चाहना थिएन। अर्को क्वेसन, फिल्म फेरि खेल्नुहुन्छ कि भन्नु भने त्यो चाहिँ पछिको कुरा थाहा हुँदैन, तर खेल्यो भने म दाइसँग चाहिँ खेल्छु, दाइसँग खेल्छु होइन, दाइसँग मुभी गर्छु, उमेशसँग खेल्छु। नदिने। Thank you क्वेसनको लागि।
डिस्ट्रिब्युटर उहाँ नै हो। अब हामीले अनमोल केसीसँग पनि फिल्म गर्दैछौँ, त्यो अनमोल केसीसँग गर्ने फिल्मको डिस्ट्रिब्युटर पनि उहाँ नै हो।
झगडा कहाँ छ त? झगडै रहेन।
झगडा कहाँ छ?
त्यसो भए उजुरी किन हाल्दा निर्मातासँग गएर? हात हाला पनि भएको थियो हाम्रै अगाडि।
हात लगाएको कसले?
खेलाउन खेला पनि भएको थियो निर्मातासँग भन्ने कुरा।
खै
अँगालो मारे होला।
यो कुरा चाहिँ थाहा छैन, किनकि निर्माता सङ्घमा हामी भेट भएकै छैन पहिलो कुरो। अब घरभित्र सानोतिनो चाहिँ नि मनमुटावका कुराहरू हुन्छन्, चित्त नबुझ्ने कुराहरू हुन्छन्, तर यस्तो ठुलो कुरा चाहिँ नि जुन तरिकाले मैले बाहिर सुन्छु त्यो कुरा चाहिँ हुँदै हुँदैन। किनभने त्यो एउटै कुरामा यता त्यो मतलब अलिकति हाम्रो भ्याट थपेर भन्ने बानी चाहिँ नि छ हामी नेपालीहरूको, होइन, ट्याक्स भ्याटसहित त्यो चाहिँ नि राम्रो चाहिँ होइन। अब त्यो कुरा हातै हाल्यो खोइ कुन त्यो मलाई नै थाहा छैन, मैले अचम्म फर्स्ट टाइम सुनेँ मैले यो चाहिँ। तर बोलेको कुरा पुऱ्याउँछु है, फेरि मैले बोलेको कुरा चाहिँ पुऱ्याउँछु म, त्यति चाहिँ।
डाइरेक्टर साहबलाई मेरो एउटा क्वेसन है, अन्तिम एउटा क्वेसन।
हजुर,
तपाईँले पब्लिकली म अब के अरे 1-2 वर्षमा फिल्म छोड्दैछु, सन्यास लिँदैछु भन्दै हुनुहुन्छ, त्यसै बिचमा फेरि अहिले भर्खरै के भन्दै हुनुहुन्छ भन्दाखेरि म इन्टरनेसनल रेड कार्पेटमा लाँदैछु भन्दै हुनुहुन्छ।
3 वर्ष।
यो खास कतै बाझिएन आफ्नै कुरो कतै?
क्वेसन एकदमै सही हो, त्यो सत्य पनि, त्यसमा सत्यता पनि छ। किनकि मेरो 2 to 3 वर्षमा चलचित्र क्षेत्रलाई अलिकति पर सारेर म आफ्नो तरिकाले अरू कुनै चिजमा बिजी हुने चाहिँ नै छ। तर त्यो भनेको चाहिँ एउटा डाइरेक्सनको पाटो हो, फेरि मेकिङको पाटो एउटा डिफ्रेन्ट छ। मेकिङमा चाहिँ नि हुन सक्छु, त्यो हिसाबले मैले त्यसरी भने हो। त्यसलाई अलिकति गलत तरिकाले सायद
आउने फिल्म, आउने अनमोलसँग गर्ने फिल्म दाइको अन्तिम फिल्म हुन्छ हो यसरी बुझ्दाखेरि?
हुँदैन, हुँदैन। त्यस पछाडिको यो सालको अन्तिम हुँदैन। यो सालको चाहिँ नि, यो साल पछाडि म अर्को वीर विक्रम 2 पनि चाहिँ छँदैछ होइन, यो पनि छँदैछ। त्यस पछाडि चाहिँ नि मैले इन्टरनेसनल एउटा प्रोजेक्ट छ, जुन प्रोजेक्टको लागि म विगत 6 वर्षदेखि लागि परेको छु। त्यो नेपालीको सान, नेपाली चलचित्र क्षेत्रको सान, सायद त्यो चलचित्र गरिसकिसके पछाडि नेपाली चलचित्रले एउटा फड्को मार्छ, मलाई विश्वास छ। तर तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ।
सफलता र व्यस्तताले त क्राइटेरिया खोज्दैन होला नि त। तपाईँ 2 वर्ष पछाडि तपाईँ सफल हुँदै जानुभयो, व्यस्त हुँदै जानुभयो एक टाइपले भने 2 वर्ष पछाडि पनि फिल्म बनिरहन्छ।
अब त्यो चाहिँ नि पछिको कुरा त कसले देखाएको छ र होइन, भोलि पाट्टै मरिने पो हो कि त्यो पनि देखाएको छैन। भोलिको कुरा त्यो भोलि नै थाहा हुन्छ। एज अ मेकर त बनिन्छ, मैले भनि नै रहेको छु नि, फिल्म मेकिङमा त मेरो सोख नै छ नि।
Thank you so much.
धन्यवाद सबैजनालाई।
यस्तो कडा कि त्यो अब त्यो उठेन भनेदेखि त्यो गाली खान तयार भयो अनि गाली खान पनि फेरि त्यो अलिकति सभ्य भलादमी तरिकाले गाली गरे हुन्थ्यो नि, अथवा त्यो सम्झाए हुन्थ्यो नि। त्यो अब उहाँका मुखमा जे जे आउँछन् त्यो शब्द आइगयो। अनि फेरि को छ अगाडि दायाँ बायाँ मतलब छैन, एक नाचले सबलाई गाली गर्ने। र कविता, म लगायत उमेश, हाम्रो टिमले, ऊ अर्जुन भाइ पनि छ त्यहाँ, अर्जुन जीसी हाम्रो एडिटर, हामी सबैले राम्रैसँग गाली खाछौँ। तर त्यो गाली अहिले एकछिनमा उहाँकै मुखबाट सुन्नुपर्छ, त्यो मैले भनेर मजा आउँदैन। मैले दुई व्यक्तिलाई यो चिनाइसकेपछि अघि मैले एलियास थापा भनेर लास्टमा चाइल्ड आर्टिस्ट भनेको छु, त्यो चाइल्ड आर्टिस्ट चाहिँ कविता र उमेशको छोरा, जुन तपाईँले टिजरमा देख्नुहुन्छ वा फुटबल हानिराखेको। र त्यो एलियासको कुरा गरौँ, ऊ चाहिँ नर्वेमा नर्वेजियन क्लबमा अन्डर 19मा फुटबल खेल्ने खेलाडीहरूको कुरा गर्दा उसको नाम अगाडि आउँछ र त्यहाँबाट रिप्रेजेन्ट गरेर त्यहाँको क्लबबाट फुल फुटबल कलरिस्टमा Shyam Kunwar. Hello Govind sir. अब गोविन्दजी दङ्ग हुनुहुन्छ नि, लिलिबिली बल्ल हिट भएर अब अहिले यहाँ रेस्पोन्स पाइरहनु भएको छ जताततैबाट, अवार्ड पापाइ छ लिलिबिलीले, जताततै चर्चा छ गोविन्दजीको, भ्याइ नै भ्याइ छ अहिले, डिस्ट्रिब्युसन गरेका फिल्महरू एकपछि अर्को राम्रो भइरहेछ। अल the best, अझ बढी सफलता मिलोस्। अब फिल्मको एडिटर बनी शाह, बन्टी छ, बन्टी कहीँ एडिटमै होला। अब सिनेमेटोग्राफरमा नवराज कृष्ण थापा, नवराजी अनुपस्थित हुनुहुन्छ। अब स्क्रिप्टको कुरा नरेश भट्टराई, गिरिराज। यो चाहिँ स्क्रिप्ट मैले लेखेँ, रियल स्टोरी र स्क्रिप्टमा चाहिँ म र मसँगै गिरिराज भाइ, र हामीले कोसिस गरेका छौँ। अब फिल्म हेरिसके पछाडि तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहुन्छ। अब केही
थियो भनेर अलिकति गीतको बारेमा भन्दाखेरि अलिकति अझ झन् रमाइलो होला, अझ अलिकति इन्ट्रेस्टिङ होला कि भनेर मैले सोचेँ। हाम्रो चाहिँ नि प्रश्न र जवाफ त छँदैछ। बोबी, हामी सुटिङ गर्न जाँदाखेरि लगभग समर सिद्धिन लागेको थियो, तथापि अँधेरो भन्ने चाहिँ नर्वेमा हुँदैन थियो। राति हामी 12 बजीसम्म काम गर्थ्यौँ, एकदमै त्यहाँ सिनहरू पनि खिच्नुपर्ने थियो, प्लस गीत पनि खिच्नुपर्ने थियो। र लाइफमा सुटिङमा एकदमै धेरै दुःख हुन्छ, तर त्यो दुःखमध्येको एकदमै झनै दुःख यो बोबीको गीत खिच्दाखेरि, किनकि मलाई बोबीमा गीत मार्फत बोबीको रमणीय दृश्य खिच्न एकदमै पहिलादेखि नै उत्सुकता थियो। त्यसै पनि अलिकति गीतमा म बढी नै अलिकति फोकस हुन्छु, एज अ म्युजिक भिडियो डिरेक्टरबाट इस्टाब्लिस भएकोले गर्दाखेरि अलिकति म बढी अलिकति टाइम दिन्छु। त्यो हिसाबले एउटा एकदमै बिर्सन नसकिने चाहिँ हामी झन्डै लगभग 3 घन्टा डाँडा चढेर जानुपर्ने थियो, जेन्डर बोकेर लानुपर्ने थियो 3 घन्टासम्म। यो टिममा हाम्रो नरेश सरकार पनि हुनुहुन्थ्यो। अब त्यो जेन्डर बोक्न कसैले मानेन, सबै क्यामेरा अरू इक्विपमेन्टहरू थियो, तर मैले के गरेँ भने जेन्डर लाने नै माथि गइसके पछाडि के हुन्छ हुन्छ भन्ने भयो, किन बाटो एकदमै अप्ठ्यारो थियो, हिमाल चढ्न पर्ने। अनि सबैभन्दा पहिला भोलिन्टियर चाहिँ हाम्रै नरेश सरकार निस्किनु भयो जेन्डर बोक्नुलाई, तर उहाँले 100 मिटरभन्दा बढी बोक्नु भयो, सबैलाई फुर्काए, सबैले बोक्नुपर्छ भनेर। त्यस पछाडि उहाँ छोडेर भाग्नु भएको, भागा भागे अगाडि भागा भागे, तर उहाँले लेन्सको बक्स बोक्नु भएको थियो, त्यो पनि निकै गाह्रो थियो। हामी झन्डै 3 घन्टासम्म लगातार हिमाल एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा डाँडा गर्दै जम्मा 9वटा डाँडा पार गरेर जेन्डर बोकेर लग्यौँ। त्यस पछाडि मेरो सिनेमेटोग्राफर डिओपी नवराज कृष्ण थापा अलिकति गाह्रो पर्दै गइसके पछाडि सायद अक्सिजनको कमी भनौँ अथवा अब धेरै थाक्यो पनि गलियो पनि, अब मलाई एकदमै गाह्रो भयो, सर म सायद बाँच्दिनँ होला, म बाँचिनँ भनेदेखिलाई, म मरिगएँ भनेदेखिलाई मेरो घरमा खबर पठाइदिनु भनिसके पछाडि चाहिँ म अत्तालिएँ भित्र चाहिँ, किनभने म टिम लिडर भएकोले गर्दाखेरि मेरो चाहिँ के हो भने प्रिन्सिपल खालि अरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ यो चाहिँ अपर्च्युनिटी हो,